हेलो गाइज, हामी चाहिँ मेवा चोर्न आएको है। यो मेन चोर, मेन चोर यही हो। अनि म र म चाहिँ साथी। हेलो रुस।
हेलो हेलो।
बिचरा ऊ चाहिँ ड्राइभर हो। म चाहिँ मलाई कसले हो कि मुख थुनेर यसरी बन्द गरेर हाँस्न सिकाएको। अनि यहाँ चाहिँ पुरा साग पनि छ दिदीको बारीमा। हामी चाहिँ दिदीको बारीमा मेवा टिप्न आएको। मेवा, वाउ, कस्तो राम्रो साग। अनि यही हो। हँ? हामी चाहिँ मेवा टिप्न आएको, मेवा। गाइज, मेवा चाहिँ यही हो। यो चाहिँ के हो त अनि रुस? हामी चाहिँ यही मेवा टिप्न आएको है उहाँदेखि। हे टिप्न उता।
हो त्यो काठ लिएर।
ए झ्याङ्का ढ्याङ्गा न झारिहाल। दुईवटा झार है, एउटाले पुग्दैन।
हो त्यो एउटा अनि यता बुढी एउटा।
एउटा मेवा झार्न आउँदैन यसलाई।
त्यो अर्को पनि झार्छ।
ला ऊ ऊ।
त्यो डल्लोमा हान्न यत्रो यत्रो गेडामा।
अब हामी चाहिँ मेवा टिपेर हेर्नु है गाइज, यहाँ चाहिँ कोदो, यसलाई कोदो रुस, यसलाई कोदै भन्छ होइन? पाँदो, ए अँ कोदो, कोदो कस्तो राम्रो, वाउ। तर हामी चाहिँ मेवा टिपेर भ्याइसक्यो साथीहरू।
चैनपुर
अनि म चाहिँ यहाँ छु।
चैनपुर नुकिले चाहिँ अब।
गाइज, हामी चाहिँ तिनजना छौँ है स्कुटरमा। हेर्दा मात्रै पातलो हो नि, आजभोलि त मोटा छ।
गर्नु पऱ्यो।
अब यहाँबाट सिधा गयो भने उता पुग्छ नि है दिदी? टिपी गर्नु।
राम राम हेर्न कोतर गर्नु पायो।
नलानु त्यसो भए। त खसिहाल्यो कि। हामी चाहिँ घर पुगेर उसलाई दिदी खोइ भनेर छैन। जङ्गल आयो। बबिता दिदीको बाबालाई गरे जस्तो।
बबिता दिदीले अनि
हामी चाहिँ घर आइपुग्यो, घर आइपुग्यो मेवा लिएर। मेवा चाहिँ यहाँ छ। अब हामी यसलाई मर मसला गरेर खान्छु। हाम्रो चाहिँ यहाँनिर त्यसै पानी आइरह। खुस मेरो आचाले। हेलो नानी, छोरी, हेलो,
हेलो। हेलो।
नमस्ते।
नमस्ते।
तँलाई बिस्कुट ल भन। आज हामी मेवा खान लाएको भन्।
आज हामी मेवा र चटपट खानला अनि हामी सबै फुल राम्रो छ।
देखाउँछु।
माथितिर खेल्न जाने हो भनौँ। अनि हामी माथितिर खेल्न जाने हो।
बाई बाई गाइज भन्।
बाई बाई गाइज। आज यो पानी आहा या बाबा पानी सुक्न राखा अनि हामी यो मेवा खानाला खुर्सानीसँग खानु रिरी।
ल बाई बाई भन्।
Bye bye.
Guys, हाम्रो चाहिँ यहाँ हेर्नु है फुल यस्तो दामी फुल्यो। बल्ल फुल्यो है हाम्रो चाहिँ सयपत्री फुल। हेर यो लास्ट पानी खेले अहिले आएर पिटै, मैले यहाँ भिडियो बनाइदिएको। यसले उयो पानी खेलेको है, पिटै अहिले यसलाई मजाले गालामा हान। लालुपाते लुग्यो उहीतिर लौ माया मैतिर।
दिदी, यो
अनि ल यस्तो राम्रो फुल छ है हाम्रो घरतिर चाहिँ गाइजहरू। यस्तो घाम लाग्यो पोल्या। Hello guys.
Hello भन्न।
हेर यो साथीहरू।
मन बिस्कुट पाऊँ न एउटा।
नुन दिनु, बिको दिनु लाउनु।
को?
जाले बाटो लिएर आइजे।
कस्तो
यहाँ चाहिँ मोटी मेवा काटेर हात काट्लास्।
यत्रो
ए हजुर, तपाईँको ध्यान कता?
हामी ला कति ठुलो गयो भाइ,
यता यता मेवातिर।
ला यत्रो गयो नि त, अब के गर्ने यसलाई?
ढङ्गमाले।
काँचो रहेछ त, कहाँ पाकेको त नि?
कहाँबाट ल्यायो?
मान्छे थिएन नि दिदी, चोरेर लिएर आयो।
कसो घरबाट ल्यायो?
दिदीको बारीबाट ल्यायो कि, दिदीको बारीबाट।
सबै।
आज दुई तिन सानो सानो जडायो क्या हाल्नु।
अनि त्यति फालेर त्यहाँबाट टिप्यो अनि अर्को ठाउँमा आएर फालेको। गाइज हामीले चाहिँ चोरेर ल्याएको भनेर भन्दिनँ,
झार्दा फेरि झऱ्यो क्या, झार्दा फेरि उसले काठले झारेको, कोही थिएन रहेछ कि, त्यो
कोहीले पनि देखेन।
सोध्न त खोजे हामी।
क्रिस्चियनहरू रहेछ क्या सबै। शनिबार आज। तर ठाउँ त राम्रो रहेछ।
जति सरापे पनि नछेरोस् त्यही।
सुनसान। आफू पनि ल्यायो होला क्यारे, रोपे होइन होला क्यारे। बेसर बेसर नै खनाएर रहेछ।
त्यो त अनि हाम्रो कविता नानीहरूको कि यस्तै मेवा है दिदी, अनि भित्र चाहिँ पिङ्क कलरको हुने कि, तर खतरा मिठो मिठो, खतरा मिठो,
ठिकै हो।
टल्क्यो टल्केको
यत्रो यत्रो
दिइहालेँ यहाँ दे त।
यो चक्कुले भन्दा अर्को चक्कुले काट्थ्यो कि मोटो।
के त्यो यार,
अस्तिको नि यस्तै हो, भित्र रातो रातो
खोइ बाटो अगाडि कोतारिन्छ सबैलाई।
काट्न मोटो पहिला अस्ति मैले जस्तो चिरा चिरा गर,
अघि जस्तै गर्न त
आइपुगेको सजिलो त झन्।
त्यसै हुन्न चिर।
हो त, बाटो राखेर बिस्तारै।
अर्को चक्कु लिएर आएपछि पर्तीमा चाहिँ यसले त हुँदैन।
अलिक ठुलो चक्कु लिएर नानी,
अँ
त्यो त लाग्दैन।
हेत्तेरिका,
हाम्रोमा भएको ठुलो लिएन।
मलाई अल्छी लाग्यो भन्नु बरु।
त्यो भन्न मात्रै नसकेको कि मैले।
कता गरे पारी भित्ताको
म बिस्तारै हाँस्छु भनेको जहिले हँसाउँसै गर्छ है गाई चाहिँ।
पारीभित्रको
किनभने रिसाउँछ भने देखाउनु है, वानमा देखाउनु न, वानमा।
वानमा, त्यो वानमा त धेरै नजिक भएको बहिनी।
मलाई नदेखाउनु न, यतापट्टि देखाउनु,
टाउकोमा बाँधेको लुगाले चाहिँ खतरा लुगा।
किन राम्रो
एउटा मेवा काट्न सक्दैन, हेर्नुहोस् है गाई चाहिँ। यस्तो यस्तो मान्छेले कसले लान्छ होला। खानालाई मात्रै मुखी हा हा गरे।
तर म त्यो धेरै नै खाँदिनँ।
लाग्यो है फेरि हात काट्यो भने।
चिर पहिला बिचमा चिर हो त्यसरी।
लास्ट चिल्लो भयो नि त नि रुट।
माछी गलेपछि कहाँबाट काम लाग्छ र। मारे पोलेर घामले लास्टै चर्को भएको घाम पनि।
आज त लास्ट घामले पोल्यो है। तिमीहरू पनि खाने हो? हेरे त दे म पनि बिस्कुट। तँ चाहिँ किन नखाएको छोरी बिस्कुट? तँ चाहिँ किन नखाएको?
पाँचवटा छ।
यसरी हेर्नु त
भित्रको कालो कालो है, त्यो गेरा हो कि गेरा जस्तै कालो।
गाइज। अब गाइज हामीले चाहिँ मेवा धोएर पनि ल्याइसकेँ। खानालाई रेडी हो, रेडी हो छोरी खानालाई?
अनि हामी त यो छिल्का फालेर
धोएर लिएर आएको।
धोएर हेलो।
छोराले चाहिँ पानी ल्याइदियो है त हामीलाई। एलेक्स, प्रदीप, हेलो दिदी, स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
धन्यवाद।
आले
न न न न हुँदैन।
हेर्नु है, हाम्रो चाहिँ नुन खुर्सानी, तर चिनी चाहिँ नहाल्न पर्ने हो कि,
अलि अलि पछि भन्नु मिठो हुन्छ नि त यो अमिलो चाहिँ।
अमिलो नि खाने हो र।
तेरो बोजूले जुठा गरिसक्यो।
चिनी हाल्नु पर्दैन, अलिकति हाल्यो। मेवा उस अमिलो हुन्छ त।
हुन्छ हजुर, हेलो, तपाईँलाई धेरै पछि मेरो भ्लगमा। हामी चाहिँ खोकाइदिएको त, काट्ने मान्छे चाहिँ यता छ है अर्कै।
सुरुमा र अन्तिममा मैले खानुपर्छ नि त।
ए म नि खोकाउनै लाग्यो होला। छोरी नचल्न अहिले खानुहुन्न क्या।
म नि खाने कि म नि खाने।
भिडियो नगरिकन बसिरहेको रहेछ। मेवा काट्ने बेलामा कहाँ हात काटिरहेको त म यार।
तपाईँ काट्नु आउनु, म गर्छु भिडियो। मेरो त हात काटियो तर देखिएन ल, सेतो हल्का।
यहाँ चाहिँ दिदीको फुल बिचरा राम्रो भए।
बिचरा पछि राम्रो किन?
राम्रो भयो भनेर नि है छोरी। यो के हो चिन्नुहुन्छ हजुरहरू? यो मैले बनाएको हो। यो के हो चिन्नुहुन्छ हजुर? मैले बनाएको हो।
काट्छु।
यो चाट छोरी, चाट। ल गर्दैन, हामी गर्दैन।
म त जान्नु होला भने।
म त गइनँ होला।
अघि खानु स्वादै पाउँदैन, अहिले नै साउसाउ मुख चिलाएको। कसको रे?
खाने हाल्नु ल। खा।
खान्छ क्या अमिलो पिरो त यसले। तिमीहरूको कपाल चाहिँ नछोडाउनु त, केटी हो, यता सबै कपाल आउँछ।
के? के दिने?
अस्ति नै शनिबार खै के बार खाएर बुढा बिदा थियो नि त्यो दिन।
इस ओ हो शनिबार।
शनिबार होइन।
उस के हो बिदा थियो के मान्छे बितेर। छोरी यता आउनु।
हजुर।
हेलो गाइसहरू, हामी त पपाया खाँदै
हेलो गाइस, आज हामी मेवा खाँदैछौँ। हेलो, आज हामी मेवा खाँदैछौँ।
घाममा बसेर भन,
धेरै कुरा सुन्दा नि।
घाममा बसेर मेवा खाँदै।
यहाँ काट्ने मान्छे अर्कै है, यहाँ भर्खर काट्दैछ, यहाँ काटिरहनु भयो, तर हामी चाहिँ खाँदैछु गाइज, हामी चाहिँ खाँदैछु। ओ प्रदीपलाई पनि देऊ न खानु प्रदीप।
त्यो त खायो, त्यो मुखले मागिरहेको जस्तो लाग्यो।
मेरो यहाँको घाउ बल्ल सन्चो भयो, त्यो पनि दुखिरहेको अलिअलि, त्यस्तो साह्रो सन्चो नै चाहिँ भएन।
खाना चाहिँ छोड्दैन।
कस्तो अमिलो पिरो किन होला है यस्तो भएको? यो त धेरै पो आएछ क्या।
कमेन्ट आउला फेरि हराले। अमिलो पिरो, अमिलो पिरो।
त्यस्तो चाहिँ होइन है, होइन है। ल, उनीहरू नि भएको भएन, खान न।
बक्री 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 बक्री।
अमिलो र पिरो मिठो लाग्छ कि लाग्दैन भन। अनि
के भएको तिमीहरूलाई?
हामी यस्तै हो गाइज होइन। छोरी यो त खाँदा गुलियो भए, गुलियो भए।
उनीहरूले भ्याउने भयो त।
लडाएको खान्छु त्यसले।
दिदी अलिकति दिनु न, एउटै टुक्रा दिनु।
कस्तो एउटै टुक्रा र?
त्यो टिपिरहन झ्याउ लाग्यो, रातो भएको दियो हुन्थ्यो नि बरु। मान्छे हजुर खाने हो के? पाखामा बसिरहेको त नि, अनि खोलामा झरे पो खान पाउँछ। बरु त्यो रुस त्यो डल्लो नि टिप्न जाम दुइटा।
ल्याउनु पर्छ नि त, किन भुसुकै खिसा त।
फालेर आएको तपाईँहरूले कराउँछ होला भनेर।
टिपेर भ्यायो, केले कराउने होला नि? चोर्नु त चोरिसक्यो नि।
चोरेको होइन है गाई, चोरेको होइन। ऊ त्यहाँ ढोकामा उभिरहनु भयो नि, हो त्यो दिदीको बारीबाट टिपेर लिएर आएको, चोरेको चाहिँ होइन है। है छोरी, चोरेको होइन है, हामी कहाँ चोर हो त नि है।
1 रुपियाँ नि चोर हो, लाख रुपियाँ नि चोरै हो भन् भन्।
होइन, हजुर, तपाईँ मामु हो नि, हजुर कसरी चोर भन्नुहुन्छ त?
आनी हो क्या चोर? तेरो मम्मी रानी।
म अनि चोर हो र छोरी? होइन है।
चोर त बच्चाले पकाएर पक्काउँछ।
दिदीको बारीबाट मेवा टिपेर ल्याएको चोरेर।
चोरलाई चाहिँ पक्र्न आउँछ अरे पनि त।
चोर भन्छ पुलिसले जेलमा हालिदिन्छ नि।
के हो तैँले जाने सबै कुरा।
यता आधा लान्छ तेरो मम्मी रानीलाई यसरी।
छोरी भनिदिनु नभन्ने पुलिसलाई आनीहरूले चोरेको भन्दा।
म भन्दिनँ नि आनीलाई, पत्ती मम्मी भन्दिनँ।
यो पुरा पाक्न लाग्यो रहेछ भाइ, झन् पाउँदो रहेछ।
कहाँ फालिन्छ र?
ठ्याक्कै त्योभन्दा अलि यतापट्टि खाल्टोमा, ठ्याक्कै त्यो जग्गा यतापट्टि
जङ्गलतिर हो भने त टिप्न गए हुन्छ। ए देख्छ होला को मान्छेले।
यत्रो खाल्टो थियो क्या। ल हाल्नु न। वा, हामी चाहिँ जहिले यस्तै गरेर हान्छौँ है। जहिले होइन, अस्तिको एक हप्ता शनिबार खाएको थियो, फेरि यसपालि
चिनी धेरै हुन्छ होला दिदी।
भयो कि चिनी सबै नहाल्नु न।
यसले खान्छ बुढाहरूले।
म खान्छ क्या अहिले।
ऊ खानु भनेर
नुन सबै हाल्छ।
लोटस मोल्नु न,
होला होइन, कति लाग्ने
गीत लाउनु, गीतको लाउनु त अनि घोप्ट्यो भने मेरो दोष
तँलाई होइन कि
ए दाँतै मारेको हुन्छ त्यसरी त्यो।
ए दिदी बोतलहरू पार्ने।
त्यस्तो नगर सानो।
यता त
बाबु
छेक्न लासु नलर्न।
मैले हेर्नु
दुईटा ले, ए तिनवटा ले, तिनवटा।
कस्तो खान।
ल थापा तिम्रो भाँडा।
भनेर त्यसलाई होइन, म त्यसलाई भनेर।
मम्मीलाई नि त्यहीँ पठाइदियो हुन्थ्यो नि। खानु त्यो रगत लुकाएर राखेर चाहिँ बिचरा मैले भेटेँ। ल राखिदिन्छु यतातिर लुकाएर।
नान्टिल दिएले
यो न
यो बजेलाई पुरा अहिले आउँदैन होला।
त्यो को हो र अनि त्यो बोटको को आलेको?
किन आएको होला फेरि त्यो त त्यहाँ
सक्रिय होइन यो।
झोल खाने ल।
खै चर्को भाँडाको झोल त।
उनीहरू त्यही आश गरेर त ल, त्यही आश गरेर यिनीहरूले ल।
छोरो कस्तो छ? मिठो प्रदीप कस्तो छ?
ल भयो त।
कस्तो छ दिदी? कस्तो छ
गुड भन्न।
पुनम दिदी? कस्तो छ
एकदम मिठो छ।
दिदी नि? छन्न
मिठो छ।
कस्तो छ रुस?
यहाँ बस, यहाँ बस।
ए आया मान्छे हजुर कस्तो छ? त्यो त नि पर गएर बसेको।
पर सरेको हुन्छ।
रुस कस्तो?
खाँदैन है।
यसले पो मेरो पानी रिजर्भ गरेको ले त।
ए खोइ तपाईँको नाम लेखेर रूपा लामा भनेर।
न।
ए तेरो पानी हो।
आज शनिबार कस्तो भयो? रमाइलो
खाना पाएर रमाइलो भयो।
अति सकियो खै त।
अटो नि भन्नुभयो।
घामलाई म त अनुहार।
सक्यो।
तान तान तान।
के लाग्छ?
छेरपाटी लाग्छ।
खान्नु रुस, खान्नु, झोल खान्नु। अहिले चाहिँ यता घामले पोल्यो रे।
भयो।
किन मार्ने हो?
अब खायो अनि खाएपछि अब भाँडा
यो मासु मासु हड्डी।
आज त रुसको पालो भाँडा माझ्नु। अस्ति मैले माझेँ।
काटेको चाहिँ कसले नि?
मैले पनि काटेको थिएँ त अनि।
यो जुत्ता
अर्को एउटा डल्ले कसले काटेको भन्न।
उड्यो है उड्यो।
मिठो भयो।